देखिएको छ भने म एटलिस्ट उसको आत्माले कतैबाट हेरिरहेको छ र उसलाई छटपट्याएर मारिएको रहेछ भने एटलिस्ट उसको न्यायको लागि त लडिदिनु पर्यो नि त हामीले, उसको आत्माको शान्तिको लागि भए पनि।
भावुक बनाउँछ यो दृश्यले, साह्रै भावुक बनाउँछ।
मैले यति कति धेरै प्रे गरिरहन्छु कि मेरो दाइ म सुत्दाखेरि एटलिस्ट सपनामा भए पनि मलाई भेट्न आयोस् भन्ने टाइपको म प्रे गरेर सुतिरहेको हुन्छु कि जहिले तहिले।
के हो त्यो मेयर भनेको? यस्ता मेयरलाई लखाटी लखाटी कुर्सीबाट लखाट्नुपर्छ, बुझ्नु भएन कि? यस्ताले गर्दाखेरि आज देशको अवस्था यस्तो भएको
कस्तो रोइराख्नु भएको छ,
त्यो मेरो दाइको यति अनुहार मात्र थियो, मर्ने मान्छे होइन क्या त्यो।
हो नि।
केही दिनपछि टुर जानेवाला थियो, उसले लुगा प्याक गरेर राखेको छ होला, अहिले पनि छ क्या।
हेर्नुहोस् त, न्याय माग्दाखेरिको अवस्था
उसको मेकअपको सामानहरूदेखि लिएर उसको सेभिङ गर्ने ब्रसहरू, उसको लुगाहरू पट्याएर केही दिनपछि ऊ कालिन्चोक टुर जानेवाला थियो। घरबाट मासु पकाएर राख्नु मम्मी, म भरे खाना आउँछु भनेर निस्केको छोरा भोलिपल्ट हस्पिटलमा 11 बजीतिर लास भेट्नु भएको छ क्या।
हेर्नुहोस् त अवस्था। न्याय माग्दाखेरिको परिणाम होइन यो। न्याय यसरी माग्ने हो, कानुनले न्याय रुँदै कराउँदै बाटोमा हिँड्नुपर्ने हो।
कहाँबाट पाउने हामीले न्याय? न्यायको लागि कहाँ जाने हामी ढकढकाउनको लागि?
हेर्नुहोस् त कति दुःख लाग्दो कुरा छ। मान्छे नै होइन रहेछ त्यो, मान्छे नै होइन रहेछ के, त्यो मान्छेको नाममाथि पशु रहेछ भनेर मैले बुझेँ के।
आएको छैन अरे।
मेरो तर्फबाट मैले मूल्याङ्कन गर्दाखेरि मेयर भनेको नोकर हो र जनता भनेको मालिक हो के। मेयरको भनाइ त्यही हो। मेयरले एउटा त्यो हिजोको दिनमा त्यो यदि बाइचान्स तपाईँ एउटा कुरा यति याद गर्नु, यदि सदिक्षा बहिनी अमेरिकाबाट नआएको भए यो केस यतिसम्म माथि पुग्थ्यो। सदिक्षा बहिनीलाई ह्याट्स अफ, सदिक्षा बहिनीलाई hats off, salute from my side. बहिनीको लागि मैले अघि पनि भने र अहिले पनि भने, तपाईँ नहटबडाउनुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँ एउटा सच्चा लिडर हो। त जुन चिज तपाईँमा मैले जुन चिज तपाईँमा हुन् तपाईँले देखाउनु भएको छ, जुन चिज तपाईँले आजको दिनमा त्यो गर्नुभएको छ, त्यो एउटा त्यो जस्तो पाए त्यस्तै नारीले गर्न सक्दैन। स्यालुट फ्रम my side बहिनी, तपाईँको लागि जुनै अवस्थामा तपाईँले भन्नुहोला, मेरो नम्बर 9851048592 हो। मेरो पुरै टिम, मेरो पुरै क्लब र मैले जति काम गरेको छु मेरो पुरै टिम लिएर तपाईँलाई यदि केही भयो भने म उर्लाबारी आउनेछु। हिजोको दिनमा यहाँ सङ्घ संस्था खोल्ने, मिडियाको अगाडि मिडिया 8-10वटा जम्मा गर्ने, एउटा होटेलमा तपाईँको पत्रकार सम्मेलन गर्ने, कसलाई पऱ्यो भने हामी यो गर्छौँ त्यो गर्छौँ भने यी नारीहरू आज कहाँ लुकेर बसेका छन्, यी कहाँ छन् आज? म त्यो चाहन्छु कि दुःख पर्दाखेरि जतिखेर तपाईँहरू निक्लिन सक्नुहुन्न, तपाईँहरूलाई त लाज लाग्न पर्ने। चर्चामा उनलाई मात्र मिडिया अगाडि राख्ने, त्यसपछि हामी नारीको लागि यो गर्छौँ भन्ने, नारीको लागि आवाज उठाउँछौँ भन्ने, यी सब यी ती कमाइ खाने भाँडो मात्र बनाएको छन् कि यिनीहरूले। यी दैचुरे कुरा जो गर्छ नि, यस्ताको संस्था पनि त्यो बन्द गर्नुपर्छ र यस्ता संस्था चलाउनेहरूलाई चाहिँ लहट्नुपर्छ भन्छु म। ती यस्तालाई राख्ने होइन। यस्ता दैचुरेले गर्ने गरेर दैचुरे काम गरेर कहिले देश उँभो लाग्छ, कुनै नारीको हित हुन्छ? यहाँ बोल्ने महिलाहरू त मैले एकजना पनि देखाएको छैन। बाहिर नराम्रो गर्ने, मिडियामा आएर ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो भूमिका बाँध्ने, यस्ताका मात्र दिन देखेको छ। यस्ताका दिनहरू अब सकिँदैछन्। यिनीहरू आफै नाङ्गे झार हुन्छन्। यी जतिसुकै ठुलो कुरा गरे पनि यिनीहरूको भण्डाफोर गर्नुपर्छ र यिनीहरूले जुन चाहिँ अहिले ती हामी बाहिर आएर त्यो समाजसेवा गर्छौँ, हामी ठुल्ठुला काम गर्छौँ, यो गर्छौँ भन्नेहरूलाई चाहिँ तपाईँको आम मान्छेले चिनिसकेका छन्, यिनीहरूलाई चाहिँ अब लखेट्नुपर्छ। दाइको जस्तो चाहिँ मेरो पनि भोलि यहाँ त्यो तपाईँको मलाई पनि त्यो अपहरण गर्ने हो कि अथवा मार्ने हो कि अथवा मलाई पनि के गर्ने हो कि कसो गर्ने भनेको छ। तपाईँले दाजुभाइ छैन भनेर जुन चाहिँ एउटा मात्र दाइ हुनुहुँदो रहेछ, तपाईँले त्यो नसोच्नुहोस्। तपाईँले एउटा त्यो सुनिल केसीलाई पनि आफ्नै दाइ सोच्नुहोस्। तपाईँलाई जुनै बेला जुनै बेला पनि तपाईँलाई पर्दा ओर्दा तपाईँले एकचोटि मलाई भन्नुहोला।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सदिक्षा बास्तोलाको दाई प्रवीण बास्तोलाको मृत्यु भइसकेपछि एकजना बहिनीले, एकजना चेलीले आफ्नो दाईको न्यायको लागि यतिखेर विभिन्न न्यायका ढोकाहरू ढकढकाइरहेकी छिन्। यद्यपि उनले न्याय पाइसकेको अवस्था छैनन्। हिजो मात्रै रुँदै फेसबुक लाइभमा र विभिन्न मिडियाहरूमा आएर मलाई चाहिँ अब ज्यानको खतरा भयो, विभिन्न ठाउँहरूबाट धाक धम्कीहरू आउन लागे र म पनि मेरो दाइ जस्तै कतै गुमनाम त गरिने होइन भन्दै रुँदै आएको हामीले देखेका छौँ। त्यसै क्रममा त्यसै विषयवस्तुमा केन्द्रित रहेर बोल्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ सुनिल केसी, जो अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता, विभिन्न ठाउँहरूमा हामीले देख्दै पनि आएका छौँ। उहाँसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम हजुरलाई स्वागत छ।
हस्, धन्यवाद भाइ।
हजुर, जुन यो हेर्नु भएको छ मोरङ उर्लाबारीको घटना, योसँग कतिको जानकार हुनुहुन्छ?
म अहिले यसमा लगभग लगभग आफूले जानेको जति बुझेको जति यसमा मैले अपडेट यसको त्यो हरेक भिडियोहरू मैले फलोअप गरिरहिरहेको छु। जति बुझेको छु, जति जानेको छु, जति सदिक्षा बहिनीले यो बारेमा बोलेको छ, त्यो हिसाबले गर्दाखेरि यसमा प्रायः म लगभग लगभग अब धेरै नै अपडेट नै छु भनौँ न।
सदिक्षा बास्तोला जुन तपाईँले सुरुदेखि नै अब हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, पछिल्लो समय सदिक्षा बास्तोलालाई पनि मार्ने धम्कीहरू, विभिन्न ठाउँदेखि दबावहरू, सामाजिक सञ्जालमा म्यासेजहरू आउन थालेका छन् भनेर हिजो मात्रै हामीले एउटा भिडियो देखेका छौँ, रुँदै मिडियामा आएकी छिन्।
उहाँले रोँदै भन्नुभएको छ फेसबुक लाइभमा।
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ जस्ता सामाजिक अभियन्ताहरू, विभिन्न यस्ता घटनाक्रमहरूमा चाहिँ आवाज उठाइराख्ने मान्छेहरूले?
सबभन्दा सुरुमा म त्यही तपाईँको के भन्न चाहन्छु भने सदिक्षा बहिनीलाई hats off, salute from my side होइन।
किनभने एउटा उदाहरणीय काम गरेको छ, न्याय जसले जसरी पनि माग्न पाउँछ, उसले अनुचित जे मन लागे त्यही विषयमा त्यसरी त्यो ऊ हावातालमा उफ्रेर जे मन लागे त्यही पाराले हिँडेको पनि छैन। उसले एउटा आफ्नो दाइको लागि न्याय खोजेको, न्याय खोज्न त अवश्य पाइन्छ होइन। त्यो हिसाबले गर्दाखेरि दाइको लागि न्याय खोजेको, मैले पनि त्यो फेसबुक लाइभ जुन चाहिँ उसले रुँदै मिडियामा भनिरहेको छ, त्यो हिसाबले गर्दाखेरि सदिक्षा बहिनी जस्तो म त एउटा त्यो महान नारी, देशको छोरी होइन, एउटा त्यो she is the real hero of Nepal भनेर मैले त्यो भनिरहेको छु, बारम्बार भनिरहेको छु। किनभने म ती के सोध्छु भने म ती यहाँ बोल्ने होइन, गर्ने मान्छेलाई मान्ने मान्छे हो। म पनि त्यही परिवेशबाट त्यही काम गरेर आएको मान्छे भएको भएर मैले हिजो 18-20 वर्ष क्लब सङ्घ संस्था आफूले पनि चलाएको, काम गरेको, दिनदुखी गरिबलाई त्यस्तै लाइनमा त्यो कसैलाई दुःख पर्दाखेरि साथ दिएर हिँडेको हुँदा जुन विषयमा अहिले तपाईँले भनिरहनु भएको छ, जसरी बहिनीले अहिले ती रुँदै मलाई त्यो अहिले त्यो अलिकति मेरो त्यो अलिकति दाइको जस्तो त्यो मेरो पनि भोलि त्यो यहाँ त्यो तपाईँको मलाई पनि त्यो अपहरण गर्ने हो कि अथवा मार्ने हो कि अथवा मलाई पनि के गर्ने हो कि कसो गर्ने भनेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने बहिनीलाई, बहिनी तपाईँसँगले धेरै हातहरू जोडिएका छन्, ती हातहरू मध्येमा एउटा तपाईँले यति मात्र तपाईँ विश्वास गर्नुहोस्, तपाईँको एउटा त्यो अब तपाईँले दाजुभाइ छैन भनेर जुन चाहिँ एउटा मात्र दाइ हुनुहुँदो रहेछ, तपाईँले त्यो नसोच्नुहोस्। तपाईँले एउटा त्यो सुनिल केसीलाई पनि आफ्नै दाइ सोच्नुहोस्। तपाईँलाई जुनै बेला जुनै बेला पनि तपाईँलाई पर्दा ओर्दा तपाईँले एकचोटि मलाई भन्नुहोला। त्यसको लागि त्यो तपाईँको उर्लाबारी आउनुपर्छ, त्यहाँको प्रशासनसँग कुरा गर्नुपर्छ, त्यहाँका गुन्डाहरूले अथवा कसैले पनि तपाईँलाई दबाब दिएको छ त्यो बारेमा चाहिँ तपाईँलाई अलिकति तनाव पार्ने काम गरेको छ, फोन गरेको छ भने प्लिज हामीसँग पनि तपाईँले सेयर गर्नुहोला। त्यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसको लागि हामी सक्दो मेरो तर्फबाट मेरो क्लब मेरो टिम उहाँलाई सक्दो हामी सहयोग गर्छौँ।
हजुर, तपाईँ अब कतिको जानकार हुनुहुन्छ र कतिपय दर्शकहरू तपाईँले सम्भवतः यो भिडियो हेरिसक्नु भएको छ, कतिपय दर्शकहरूले नयाँ यतिखेर हेरिराख्नु भएको छ होला, उहाँहरूलाई यो जानकारी छैन होला। सदिक्षा बास्तोलालाई के भएको छ, के भनिरहेकी छिन्, एकचोटि यो देखाइदिन अनुरोध गर्न चाहन्छु, हेरिदिनुहोस् न प्लिज, उहाँले कस्तो रोइराख्नु भएको छ।
त्यो मेरो दाइको यति अनुहार मात्र थियो, मर्ने मान्छे होइन क्या त्यो।
हो नि,
केही दिनपछि टुर जानेवाला थियो, उसले लुगा प्याक गरेर राखेको छ होला, अहिले पनि छ क्या।
हेर्नुहोस् त न्याय माग्दाखेरिको अवस्था,
उसको मेकअपको सामानहरूदेखि लिएर उसको सेभिङ गर्ने ब्रसहरू, उसको लुगाहरू पट्याएर केही दिनपछि ऊ कालिन्चोक टुर जानेवाला थियो। घरबाट मासु पकाएर राख्नु मम्मी, म भरे खाना आउँछु भनेर निस्केको छोरा भोलिपल्ट हस्पिटलमा 11 बजीतिर लास भेट्नु भएको छ क्या।
हेर्नुहोस् त अवस्था, न्याय माग्दाखेरिको परिणाम होइन यो। न्याय यसरी माग्ने हो, कानुनले न्याय रुँदै कराउँदै बाटोमा हिँड्न पर्ने हो।
कहाँबाट पाउने हामीले न्याय? न्यायको लागि कहाँ जाने हामी ढकढकाउनको लागि?
हेर्नुहोस् त कति दुःख लाग्दो कुरा छ। साँच्चीको she is the real hero.
त्यसैले मेरो दाइ घरबाट निस्केको मेरो छोरा फर्केर आएन भनेर एउटा आमाले रुँदै भनेको छ। र हामीले घटनाको बारेमा ओभरअल हेर्दाखेरि सरासर मेरो दाइलाई मारिएको भनेर देखिएको छ भने म एटलिस्ट उसको आत्माले कतैबाट हेरिरहेको छ र उसलाई छटपट्याएर मारिएको रहेछ भने एटलिस्ट उसको न्यायको लागि त लडिदिनु पर्यो नि त हामीले, उसको आत्माको शान्तिको लागि भए पनि।
भावुक बनाउँछ यो दृश्यले, साह्रै भावुक बनाउँछ।
मैले यति कति धेरै प्रे गरेर हुन्छु कि मेरो दाइ म सुत्दाखेरि एटलिस्ट सपनामा भए पनि मलाई भेट्न आयोस् भन्ने टाइपको म प्रे गरेर सुतिरहेको हुन्छु कि जहिले तहिले।
यही हो भाइ, यसलाई अब हाम्रो
मेरो दाइको नक्कली फोटो टाँसिएको छ, एउटा मरेको मान्छेलाई त न्याय।
त्यो जुन चाहिँ प्रशासनले जुन चाहिँ यो त्यो उहाँको त्यो अनुसन्धान गर्दाखेरि जुन चाहिँ त्यो मिसिलमा नक्कली फोटो राखिएको छ, जुन चाहिँ त्यो मेयरले उहाँप्रति जुन चाहिँ त्यो व्यवहार गरेको छ, जुन चाहिँ त्यो कुरा अत्याधिक कुराहरू हामीले जुन मिडियामा हेरिरहेको छौँ, त्यो हिसाबले गर्दाखेरि बहिनीको साथमा हामी सबैजना छौँ। मैले भिडियो हेरेर पनि भने, किनभने हामी बोलीमा होइन गराइमा ती हामी आफू भर पर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि जति बहिनीले गरेको छ, खास एउटा कुरा कस्तो दुःख लाग्छ भने भाइ, खास न्याय माग्ने आन्दोलन गर्नुपर्ने यो हो र सत्यको लागि लडाइँको लागि त कानुनी उपचार खोज्नको लागि प्रहरी चौकी होला अथवा विभिन्न अदालत होला, लयर होला, हामी त त्यो प्रक्रियामा जान पर्ने हो नि। किन आजको दिनमा त्यो हामी बाटोमा एउटा कसैको लागि त्यो तपाईँको अन्याय भएको छ, त्यो अन्यायको विरुद्धमा लड्छु भन्दाखेरि बाटोमा उफ्रिन पर्ने, कराउनु पर्ने, पुलिससँग जुझ्न पर्ने, अर्कोसँग जुझ्न पर्ने, यही हो अवस्था, देशको अवस्था। बारम्बार त्यो हिसाबले गर्दाखेरि हामीले एउटा कुरा के भनिरहेको छौँ भन्दाखेरि ती हामी ती कसैलाई दुःख परेको छ भने दुःखमा हिजोको दिनदेखिबाट नै साथ दियौँ होला, कति दिन सक्यौँ कति दिन सकेनौँ त्यो चाहिँ थाहा छैन भाइ, तर हाम्रो तर्फबाट हामीले जसरी हुन्छ बहिनीलाई जहिले पनि हामी ती साथ सहयोग हाम्रो ठाउँबाट हामी ती गर्छौँ।
एकदमै पक्कै पनि गर्नुपर्छ यस्ता साहसी महिलाहरूलाई, आफ्नै चेली बेटी आफ्नै दिदीबहिनी सम्झेर भए पनि हामीले सक्दो देशकी छोरी पक्कै पनि
देशकी छोरी हुन्, देशकी छोरी हुन् एकदम। तर एउटा कुरा म यति पनि भन्न चाहन्छु, यो जुन चाहिँ उहाँलाई अहिले जुन चाहिँ यो मिसिलको बारेमा जुन चाहिँ अहिले यो इन्सपेक्टर उद्धव पोखरेल, त्यसपछि यो त्यहाँ मुद्दा फाट्न बस्ने मैले सुनेको छु असही जुन चाहिँले त्यो यो गरेको छ, त्यसपछि तपाईँको त्यो यो जुन चाहिँ मेयरको काम के हो भन्नुहोस् त? मेयरको काम भनेको हिजोको दिनमा मेयर भनेको नोकर हो र जनता भनेको मालिक हो के। मेयरको भनाइ त्यही हो। मेयरले एउटा त्यो हिजोको दिनमा त्यो यदि बाइचान्स तपाईँ एउटा कुरा यति याद गर्नु, यदि सदिक्षा बहिनी अमेरिकाबाट नआएको भए यो केस यतिसम्म माथि पुग्थ्यो?
पुग्दैन।
पुग्थ्यो? अवश्य पुग्दैन थियो नि। सदिक्षा बहिनीले लिएर आएको हो नि। त्यो हिसाबमा गर्दाखेरि मेयर त अझ छिमेकी पनि रहेछ, उसको दायित्व होइन। एउटा नारीलाई त उसले सहयोग, एउटा घरमा बाउ आमा, एउटा बुढेसकाल भएको बाउ आमा छ, तपाईँले मलाई आजको दिनमा त्यो प्रतिनिधि बनाउनु भयो, तपाईँले मलाई आजको दिनमा भोट दिएर मलाई मेयर बनाउनु भयो, त्यति माथिसम्म पुऱ्यायो। ती बुवा आमा यदि सदस्य बहिनी नहुँदाखेरि त्यतिखेर पनि उसले सोधखोज गरिदिनु पर्दैन। त्यो मेयरको काम होइन, मेयरको भूमिका होइन। के हो त्यो मेयर भनेको? यस्ता मेयरलाई लखाटी लखाटी कुर्सीबाट लखाट्नुपर्छ, बुझ्नु भएन कि? यस्ताले गर्दाखेरि आज देशको अवस्था यस्तो भएको। हिजोको दिनमा साथ दिनु पर्दैन। आज जब तपाईँको त्यो सदस्य बहिनी आज अमेरिकाबाट आएर उफ्रेर यो केसलाई यति माथि पुऱ्याएपछि आज आएर त्यो मेयर बोल्ने, त्यो मेयरको भूमिका त्यो हो।
तपाईँ साथको कुरा गर्दै हुनुहुन्छ, भर्खर त्यो जहाँ सदीक्षाको घर हो त्यही घरबाट मेयरको घर पनि देखिन्थ्यो र अहिलेसम्म मेयर सान्त्वना दिनलाई तिम्रो घरमा यस्तो घटना घटेछ आएको छैन अरे।
100 मिटर पनि फरक छ। त्यो मान्छे नै होइन रहेछ, त्यो मान्छे नै होइन रहेछ के, त्यो मान्छेको नाममाथि पशु रहेछ भनेर मैले बुझेँ कि मेरो तर्फबाट मैले मूल्याङ्कन गर्दाखेरि, बुझ्नु भएन? एउटा मान्छे भनेको के हो, मानव भनेको के हो, बुद्धिशील प्राणीको काम के हुन्छ भन्नुहोस् त? कसैलाई दुःख पर्दाखेरि कसैलाई गर्ने हो नि। हामी भन्छौँ नि, हाम्रो उखान छ, हामी भन्छौँ नि तपाईँको आफ्नो के अरे तपाईँको नातेदारभन्दा पनि सबभन्दा नजिक भनेको पहिला छिमेकी हुनुपर्छ क्या। छिमेकी भनेको त्यति चाँडो चाहिन्छ। खै छिमेकीको भूमिका? छिमेकीको भूमिका पनि छैन, मेयरको भूमिका पनि छैन, कुनै भूमिका पनि छैन। हिजोको दिनमा कमसेकम केही नभए पनि त्यो बुढेसकाल भएको उसको प्रवीण, जुन प्रवीणजीको त्यो बुवा आमा हुन्छ, उनलाई सद्भाव देखाउनको लागि, उसलाई केही गर्नको लागि तपाईँहरूको पछाडि म छु भनेर ऊ जानु पर्दैन, उसको कर्तव्य होइन। आजको दिनमा यो मेयर कहाँ लुकेर बसिरहेको छ? आजको दिनमा त्यो अगाडि आएर जब यो अलिकति तपाईँको माहौल अलिकति तात्न थाल्यो, माहौल अलिकति माथि जान थाल्यो, अनि अहिले आएर बोल्ने सुहाउँछ?
अहिले पनि हेर्नुहोस् न, एउटा जिम्मेवार पदमा बसिसकेको मान्छे, एउटा मेयर जस्तो नगर प्रमुख भइसकेको मान्छे, एउटा गरिमामय पदमा त्यो ठाउँको सबैभन्दा सबैको प्रतिनिधित्व गर्ने मान्छेले त्यसरी जवाब दिन मिल्छ सार्वजनिक स्तरमा? मिडियाहरूमा तिमी के गर्न सक्छौ गर न, तिमीले बनाएको हो मेयर, तिमी गर भन्ने।
कसले बनाएको त? जनताले नबनाएको भए के उसले 10-5 को जागिर खाएको हो? आफ्नो घरको पैसा लिएर आएर उसले के बिजनेस व्यापार गरेको हो? कसले जिताएको त? अरूले जिताएको त पक्कै हेर्नु होला। तीको आम नागरिकले ती दुःखमा परेका जुन केस छ त्यही जनताहरूले जिताएको होलान्, त्यही जनताहरूकै साथ थियो होला। हिजो कति साथ दिएर यो मान्छेले हाम्रो लागि के गर्छ, बाटो घाटो हामीलाई परेको बेला त्यो मेयरले गर्नुहुन्छ, यो मेयर यस्तो होला भनेर जिताएको होला नि त। त्यो मेयरले आजको दिनमा त्यो कुरा बिर्सिने कहिले पनि तपाईँको एउटा कुरा हेर्नुहोस् भाइ, एउटा कुरा कहिले पनि मान्छेले आफ्नो धरातल, आफ्नो बाआमा र आफ्नो आफूलाई जसले हिजोको दिनमा सपोर्ट साथ गरेको छ नि, त्यो कहिले पनि लाइफमा बिर्सिनु हुँदैन। जब त्यो मान्छेले त्यो बिर्सिन्छ नि, त्यो पशुभन्दा पनि तल हुन्छ कि। कसैले कसैको लागि त्यो सहयोग गर्छ, कसैले कसैको लागि राम्रो गर्छ भने त्यस्तो कुराहरूमा तपाईँको त्यो बिर्सिनु मिल्छ कसैले भन्नुहोस् त? अवश्य मिल्दैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले त यहाँ तपाईँको दोष भनेको एकजना उद्धव पोखरेल, त्यसपछि मुद्दा फाटमा जसले काम गरेको छ, मुद्दा फाटमा पनि त यो फाइल त मुद्दा फाटमा तयार हुने हो नि त, असैले गरेको होला अथवा त्यहाँ त्यो हलदारले गरेको होला, कसले गरेको, एबिसिडी जसले गरेको छ त्यो पनि कारबाहीमा आउनु पर्यो, उद्धव पोखरेल पनि कारबाहीमा आउनु पर्यो। यो मेयरले जसरी त्यो अहिले म ती यो देशको राजा हुँ, म यो देशको ती यो देशै मैले हाँकेको छु जस्तो त्यो हिजोको दिनमा हुन्थ्यो नि, त्यो हिसाबले बोलिरहेको छ नि, यो मेयरलाई पनि कारबाही हुनुपर्छ। यहाँ ती कोहीभन्दा कोही कम देखेन। एउटा नारीले आजको दिनमा यत्रो आवाज तपाईँको फेसबुक लाइभ गरेर आज यो केसलाई कहाँसम्म पुऱ्यायो भन्नुहोस् त? आजको दिनमा ती नारी ती सच्चा नारी रहेछन् क्या। तपाईँलाई म अर्को एउटा कुरा पनि भन्न चाहन्छु भाइ, हिजोको दिनमा यहाँ सङ्घ संस्था खोल्ने, मिडियाको अगाडि मिडिया 8-10 वटा जम्मा गर्ने, एउटा होटेलमा तपाईँको पत्रकार सम्मेलन गर्ने, कसलाई पऱ्यो भने हामी यो गर्छौँ त्यो गर्छौँ भने यी नारीहरू आज कहाँ लुकेर बसेका छन्, यी कहाँ छन् आज? म त्यो चाहन्छु कि दुःख पर्दाखेरि जतिखेर तपाईँहरू निक्लिन सक्नुहुन्न, तपाईँहरूलाई त लाज लाग्न पर्ने। हिजोको दिनमा पत्रकार सम्मेलन गर्ने, हामी यो पर्दाखेरि नारीको लागि यो गर्छौँ, आवाज उठाउँछौँ, नारीको लागि हामी बुलन्द आवाज उठाउँछौँ, नारीको लागि यो गरिरहेको छौँ त्यो गरिरहेको छौँ भन्दा आज कसै त्यहाँ कुनै नारी गएर त्यो कोही यहाँ अहिले काठमाडौँबाट गएर त्यसरी साथ दिएको हामीले देखेका छौँ? अवश्य छैनौँ नि। त्यो हिसाबले गर्दाखेरि यहाँ भुक्ने होइन के, काम गर्नु पर्यो। कुकुरले भुक्ने काम जसले पनि आफ्नो तर्फबाट जसले जसरी सक्छ त्यसरी भुक्छ के, भुक्नलाई ठुलो कुरो होइन, गरेर देखाउनु सक्नु पर्यो। मान्छेले अहिले रिजल्ट खोज्छन्। मान्छे अहिलेका युवा युवती भनेको हिजोको जस्तो 2036 साल र 2046 साल होइन। अब भनेको मान्छेले तपाईँको त्यहाँबाट तपाईँको तुरुन्तका तुरुन्तै यसको हिजोको दिनमा जस्तो अब 10 वर्षपछि होला, 20 वर्षपछि होला काम भनेर मान्छे त्यो अवस्थामा छैन। अबको मान्छे, अबको युवाहरू भनेको तुरुन्तै रिजल्ट खोज्ने अवस्थामा छन्। त्यो हिसाबले गर्दाखेरि जुन सदिक्षा बहिनीले जुन चाहिँ काम गरेको छ नि, त्यो त भन्नु पर्दैन। ह्याट्सअप, मैले अघि पनि भने स्यालुट फ्रम my side बहिनी, तपाईँको लागि जुनै अवस्थामा तपाईँले भन्नुहोला, मेरो नम्बर 9851048592 हो। मेरो पुरै टिम, मेरो पुरै क्लब र मैले जति काम गरेको छु मेरो पुरै टिम लिएर तपाईँलाई केही भयो भने म उर्लाबारी आउनेछु।
तपाईँले यसो भनिरहँदा सदीक्षाले पछिल्लो समय रोएको भिडियो पनि हेर्नुभयो र तपाईँ आफै पनि भावुक हुनुभयो। सदीक्षाले भनिरहेकी छिन् त्यो भिडियोमा देखाएको भिडियोमा हामीले दर्शकहरूले हेरिराख्नु भएकोलाई त्यसमा केही शब्दहरू छुटेका छन्। त्यो बिचमा भनिएको छ कि मलाई चाहिँ मेरो आमा, मेरो आफन्तहरूले चाहिँ अब नगर छोरी, तिमीलाई पनि भोलिको दिनमा एउटा छोरा त गुमायो गुमायो, तिमीलाई पनि काहीँ कतै हामीले गुमाउनु पर्ने पो हो कि यो समाज राम्रो छैन भनेर डराइराखेकी छिन्।
सही कुरा,
उनी पनि एक्लै छिन्। सदीक्षालाई तपाईँको सन्देश के छ?
अभिभावकले त्यो भन्नु कुरा भनेको स्वाभाविक हो। हामीलाई पनि हाम्रो अभिभावकले माया गरेर त्यो कुरा भनेको हो। भोलि एकजना त घुम्यो घुम्यो, किनभने अभिभावकले त किनभने भोलि आन्दोलन नजाला, के होला कसो होला, यसले अर्को घटना लिएला भनेर कसैले कसैलाई भनिदिएको हुन्छ। हाम्रो फेरि देश त्यस्तै अवस्थाको छ, त्यो हिसाबले गर्दाखेरि त्यो हुनसक्छ। तर एउटा कुरा के हो भन्दाखेरि अब नबोली पनि हुँदैन। यदि यो केसमा यदि सदिक्षा पनि यसरी नबोलेको भए यो केस त गुपचुप हुने रहेछ।
रहेछ नि त, कसैले पनि थाहा नपाउने रहेछ नि त, फोटो अर्कोको नाममा टाँसेको छ, यो केस त गुप्छु भन्ने छ नि। त्यो भएर अन्यायको विरुद्धमा बोल्न सक्नुपर्छ। अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो कि। त्यो हिसाबले गर्दाखेरि जति उहाँको परिवारले भन्नुभएको छ, जति उहाँको नातेदारले भन्नुभएको छ, त्यो एउटा मायाले भनेको हो भाइ। त्यो हिसाबले गर्दाखेरि बहिनी, मैले अघि पनि भने र अहिले पनि भन्छु र बारम्बार भन्छु, प्लिज मैले आफूले आफूलाई तारिफ गर्न खोजेको होइन। मेरो पनि हिजोको दिनमा म बारम्बार भन्छु, मेरो फेसबुकका पानाहरू पल्टाएर हेर्नुहोस्, म बोल्ने होइन, म काममा विश्वास राख्ने मान्छे हो। धेरै कामहरू मैले पनि यस्तो कामहरू गरेको छु, धेरै दिनदुखीको आँखा पुसेको छु, धेरै कलाकारदेखि लिएर हरेक क्षेत्रमा बसेर मैले काम गरेको छु, प्रोग्राम इभेन्टदेखि लिएर। म ती कस्तो खालको मान्छे भने बोल्ने होइन, गर्ने मान्छे, धेरैको दिनदुखीको मैले पनि आँसु पुसेको छु। मैले भन्न खोजेको मतलब चाहिँ मैले आफूले आफूको यहाँ बयान गरेको जस्तो देखेला, मैले त्यो होइन, त्यो कुरामाथि अलिकति जोडिएको भएर म ती बोल्ने होइन, म गर्ने हिसाबले भन्दाखेरि हो आफन्तहरूले तपाईँलाई सम्झायो होला, बुझायो होला, त्यो पनि तपाईँले कुनै कुराहरू आफूभन्दा ठुलो मान्छेको पनि सुन्नुपर्छ, बुझ्नुपर्छ र तपाईँ चुप लाएर नबस्नुहोस्। तपाईँको लागि काठमाडौँको तपाईँको सायद पुनरावेदन अदालत होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे कुनै पनि निकाय होस्, तपाईँलाई कहाँ जानुपर्छ, कसो जानुपर्छ, मैले अघि पनि भने, त्यसको लागि साथ सपोर्ट जहिले पनि सुनिल केसीको हो, सुनिल केसीको टिमको, किनभने म एक्लै मात्र त ले केही पनि गर्न सक्दिनँ भाइ, मसँग पनि मेरो टिमहरू छन्, उनले पनि उहाँहरूले पनि त्यो यसको लागि के गर्छु कसो गर्छु, जम मलाई त्यो सबभन्दा सुरुको पिरियडमा अझ उर्लाबारी पनि जाउँ भन्दै थियो, मेरो केसेसहरू पनि मेरो आफन्त पनि एकजना त्यस्तै केसेस चाहिँ बिरामी गरेर बिएनबीमा राखिरहेको छ, त्यसले गर्दाखेरि अब आफ्नो पनि हेर्नु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि बहिनीको लागि मैले अघि पनि भने र अहिले पनि भने, तपाईँ नहटपटाउनुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँ एउटा सच्चा लिडर हो। त जुन चिज तपाईँमा मैले जुन चिज तपाईँमा हुन् तपाईँले देखाउनु भएको छ, जुन चिज तपाईँले आजको दिनमा त्यो गर्नुभएको छ, त्यो एउटा जस्तो पाए त्यस्तै नारीले गर्न सक्दैन, त्यो धेरै ठुलो कुरा हो। म त यति पनि भन्छु, जो जो घर नारीहरू जुन चाहिँ अहिले त्यो हिंसामा परेको छन्, घर घरमा तपाईँको त्यो अहिले अत्याचारमा परेका छन्, जुन चाहिँ अहिले जुन चाहिँ परेका छन्, श्रीमानबाट होस् जोसुकैबाट होस् नि, तपाईँहरू आवाज उठाउनुहोस्। आवाज उठाउँदामा केही फरक पर्दैन, सिक्नुहोस् सदिक्षा बहिनीबाट। म त यो पनि भन्न चाहन्छु, सदिक्षा बहिनीले आज एक्लो तपाईँको त्यो चौकीमा गएर फेसबुक लाइभ गरेर प्रभावबाट गर्दा आज यो केसलाई यहाँसम्म पुर्याइयो। त्यो हिसाबले गर्दाखेरि प्रत्येक नारी जो जो शोषणमा पर्नुभएको छ, जो जो अत्याचारमा पर्नुभएको छ, तपाईँहरू उठ्नुहोस्, तपाईँले अवश्य न्याय पाउनुहुन्छ। यदि न्याय पाइएन भने अबको मान्छेहरू पनि हिजोको जस्तो नबुझ्ने छैन। तपाईँको लागि साथ दिनको लागि जसरी पनि हेर्नुहोस् त, आज उहाँको लागि साथ दिनलाई कति मान्छे निक्लेका छन्, सब मिडिया लागेको छ, मिडिया यति शक्तिशाली छ, हरेक मान्छेको हातमा तपाईँको त्यो मोबाइल छ, तुरुन्तका तुरुन्तै सेकेन्ड सेकेन्डमा मान्छेको ती तपाईँको हरेक कुराहरू मान्छेको आइपुग्छ। त्यो हिसाबले गर्दाखेरि कोहीसँग पनि डराउनु पर्दैन बहिनी। तपाईँको लागि मैले अघि पनि भने, गुन्डा होस् चाहे जोसुकै होस्, तपाईँलाई यदि तपाईँले साँच्चीको तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँले राम्रो काम गर्दाखेरि तपाईँलाई यदि अन्याय हुन्छ, तपाईँलाई नराम्रो हुन्छ भने त्यसको लागि सुनिल केसी मर्नको लागि पनि तयार छ।
पक्कै पनि एकदमै तपाईँले मेरो शरीरका रौँहरू नै ठाडा भए यसरी कुरा गरिरहँदा यो अन्तर्वार्ता यदि सदिक्षा बास्तोलासम्म पुग्यो भने उनले पनि केही थोरै भए पनि राहत महसुस गर्नेछिन् भन्ने मैले अपेक्षा लिएको छु। र पछिल्लो समय मैले यदि सम्भवतः म गलत छैन भने काहीँ कतै मैले जानकारी पाएको छु कि सदिक्षा बास्तोला अब केही दिनपछि चाहिँ काठमाडौँतिर आउँदैछिन् र तपाईँको समस्या तपाईँसँग पनि सम्पर्क भयो, तपाईँले पनि गर्नुभयो भन्ने मैले जानकारी पाएको छु।
मैले पनि
यो सत्य हो अथवा के हो, के भएको छ?
यो चाहिँ तपाईँको अब सबभन्दा सुरुमा पहिला जुन चाहिँ उहाँ विराटनगरको अदालतहरू जुन चाहिँ उहाँबाट उहाँले न्याय पाउनु भएन भने त्यस पछाडि त्यसको प्रक्रियाहरू त अब ढोका त अरू पनि घचघचाउनु पऱ्यो नि त, अरू ठाउँमा पनि जानु पऱ्यो, न्याय मर्न दिनु भएन, दाइको लागि पनि त गर्नु पऱ्यो नि त होइन। उसले यतिसम्म पाइला चालिसकेपछि अब बिचमा रोकिने कुरा पनि भएन, निष्कर्षमा त निकाल्नै पऱ्यो, यसको रिजल्ट त निकाल्नु पऱ्यो नि त, के हो कस्तो हो वास्तविकता के हो त्योतर्फ त जानु पऱ्यो नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले यदि के भन्नुभएको छ भने यदि मैले विराटनगरको जुन चाहिँ त्यो अदालत त्यहाँको त्यो जुन चाहिँ जे छ त्यहाँको त्यो सरकारी वकिल कार्यालय छ, त्यहाँको त्यो एसपी कार्यालय छ मोरङको विराटनगरको, त्यहाँबाट मैले यदि न्याय पाएन भने म पुनरावेदन अदालत त्यसपछि सर्वोच्च अदालतसम्म ढोका घच्काउँछु, त्यसको लागि चाहिँ मैले पनि सपोर्ट गर्छु भनेको छु। काठमाडौँमा मात्र होइन, उहाँलाई त्यहाँ पर्दाखेरि पनि म सरसहयोग गर्छु। मलाई जानको लागि अहिले त्यति गाह्रो पनि छैन, तपाईँको 10-15 मिनटमा आधा घन्टा 45 मिनटमा प्लेनमा गइयो भने तुरुन्तै पुगिन्छ। त्यो हिसाबले गर्दाखेरि यदि उहाँले त्यहाँ न्याय पाउनु भएन भने उहाँ काठमाडौँ आउने कुरा भएको छ।
अब सम्भवतः आजको यो अन्तर्वार्ताको अन्तिमतिर रहेका छौँ। तपाईँले निकै शुभेच्छाका साथ, निकै मायाका साथ सदिक्षा बास्तोला जो एक्लो परेकी छिन्, आफ्नो भर्खर मात्रै दाइ गुमाएकी छिन्, एउटा पीडामा डुबेकी छिन्, ती बहिनीलाई आफ्नो साथ सपोर्ट आफ्नो तर्फबाट गर्न सक्ने कुराहरू गरिदिनु भयो, एकदमै खुसी लाग्यो। र जो जतिले पनि यो घटना निहालिराख्नु भएको छ, सुरुको दिनदेखि अहिलेसम्म हेरिराख्नु भएको छ र अझै भन्नुपर्दा तपाईँका भिडियोहरू पनि हेर्नुहुन्छ, उहाँ दर्शकहरूलाई तपाईँको के आग्रह छ, के भन्न चाहनुहुन्छ?
म सबभन्दा सुरुमा एउटा कुरा के भन्छु भने सदिक्षा बहिनी, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, तपाईँलाई जहिले पनि मेरो स्यालुट छ। हरेक नारीले जसले राम्रो काम गर्छ त्यसको लागि म जहिले पनि अगाडि बसेर उभिएर आफूले जति सक्छु, मेरो योग्यताले जति सक्छु म सरसहयोग गर्ने मान्छे हो। तपाईँलाई जुन अहिले जुन चाहिँ तपाईँको आन्दोलनमा अथवा त्यहाँ तपाईँलाई साथ दिएर जो जसले साथ दिएका छन् तिनीप्रति पनि म सबै उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा हामीले के बिर्सिनु हुन्न, मलाई कस्तो लाग्छ भने मनको कुरा, यदि सदिक्षा बहिनी साँच्चीकै नेपालमा मात्र बसेको भए, अमेरिका नगएको भए, उसले पाइलटिङ कोर्स यदि नपढेको भए, साँच्चीकै नेपालमा मात्रै बसेको भए यो आवाज उसलाई पनि उठाउनलाई धेरै गाह्रो पर्थ्यो। ऊ अमेरिका गयो, त्यहाँबाट धेरै कुराहरू सिक्यो, जनता भनेको के हुँदो रहेछ, जनता भनेको जनार्दन हो भनेर अनि अमेरिकामा गएर बुझ्यो, डेमोक्रेटिक देशबाट गएर धेरै कुराहरू सिक्यो। त्यो हिसाबले गर्दाखेरि होइन जुत्नु पर्ने रहेछ, न्यायको लागि पनि लड्नु पर्ने रहेछ, मर्नु परे पनि बरु मर्नु पर्ने रहेछ भनेर उसले धेरै कुराहरू अमेरिकाबाट सिक्यो, उसले दुःख गर्यो, त्यहाँ सबै कुरा बुझ्यो। त्यसपछि त्यो उहाँबाट त्यहाँबाट आएर यहाँ त्यो उसले जुन चाहिँ त्यो प्रस्तुत गरेको छ, किनभने ऊ पनि यहाँ अहिले भइदिएको उसलाई धेरै गाह्रो पर्थ्यो होला सायद भन्दैछु है मैले, त्यो होला नहोला आफ्नो ठाउँमा। तर अहिले सदिक्षा बहिनीले जुन चाहिँ आँट गरेको छ, जुन चाहिँ काम गरेको छ, आम महिलाले, आम महिला भनौँ पुरुष भनौँ जसले पनि उहाँबाट चाहिँ धेरै कुराहरू सिक्न पर्ने जरुरत छ। त्यो हिसाबले गर्दाखेरि सदिक्षा बहिनी don't worry, हामी सबैजना तपाईँको साथमा छौँ। धेरैजनाले तपाईँले गरेको काम उदाहरणीय काम छ, मिडियाले तपाईँलाई त्यत्तिकै सपोर्ट गरेको छ, हरेक ठाउँबाट तपाईँलाई सपोर्ट आएको छ, देश विदेशबाट तपाईँको सपोर्टको लागि हामी के गर्न सक्छौँ, हामी के गर्न सक्छौँ। मसँग पनि धेरै टिमले मसँग पनि व्यक्तिगत कुरा गरेका छन्। त्यो हिसाबले गर्दाखेरि सदिक्षा बहिनी तपाईँ डराउनु पर्दैन। तपाईँलाई जुन जुन टिमहरूले साथ दिनुभएको छ त्यसप्रति पनि धेरै धेरै धन्यवाद। जतिले दिनुभएको छ न्याय मर्दैन। यदि न्याय मर्ने काम तपाईँको न्याय, तपाईँलाई यदि अन्याय पर्यो, तपाईँलाई यदि कसैले थिच्न खोज्यो, कसैले अत्याचार गर्यो भने प्लिज मलाई पनि भन्नुहोला, म तुरुन्तका तुरुन्तै तपाईँको उर्लाबारी आउनुपर्छ, विराटनगर आउनुपर्छ, काठमाडौँको कुन कुन ठाउँमा जानुपर्छ म जान्छु। बहिनी तपाईँ डराउनु पर्दैन, तपाईँको साथमा आम नेपाली तपाईँको साथमा छ।
भनेपछि अन्तमा एउटा प्रश्न जोड्न चाहे तपाईँलाई, महिलाहरूको लागि बोल्छु भन्दै संस्था खोल्ने महिलाहरूलाई के भन्न चाहन्छ तपाईँ?
मैले यो बारेमा अघि भर्खर पनि कुरा गरेँ, त्यो हिसाबले गर्दाखेरि हिजोको दिनमा मैले देखेको थिएँ विभिन्न रेस्टुरेन्टमा त्यो पुरा पत्रकार सम्मेलन गरेर महिलाको लागि यो गर्छु र त्यो गर्छु, महिला भनेको यो हो, हामी महिलाको आवाज दब्न दिँदैनौँ, महिलाको लागि यो गर्छौँ, हामी जस्तो सुकै घटना परे पनि ठाउँ ए उहाँहरूले बैतडी बाजुरा म जहाँ परे पनि जान्छु यहाँ त्यहाँ भन्नुहुन्छ कि तपाईँको त्यो 45 मिनट 55 मिनटमा पुग्ने विराटनगर प्लेनको सजिलो छ नि, अथवा गाडीबाट गयो भने बेलुका गयो भने बिहान पुगिन्छ, 10-12 घन्टामा त यहीँ तपाईँको सिन्धुलीको बाटोबाट गयो भने पुगिन्छ, प्लेनबाट तपाईँको आधा घन्टा 40 मिनटमा त तपाईँको विराटनगरको फ्लाइट समात्न सकिन्छ। यी ठुल्ठुला कुरा गर्ने कहाँ लुकेर बसेका छन् भने के आज हिजोको दिनमा बोल्न सजिलो छ के, गर्नु पर्यो, देखाउनु पर्यो। हामी भनेको रिजल्ट खोज्ने, चर्चामा आउनलाई मात्र मिडिया अगाडि राख्ने, त्यसपछि हामी नारीको लागि यो गर्छौँ भन्ने, नारीको लागि आवाज उठाउँछौँ भन्ने, यी सब यी कमाइ खाने भाँडो मात्र बनाएको छन् कि यिनीहरूले।
चर्चामा आउनको लागि गरेको हो त त्यसो भए?
जो जसले काम गर्छन् तिनीहरूलाई त्यो स्यालुट पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ, काम गर्नेलाई सहयोग पनि गर्नुपर्छ, साथ पनि दिनुपर्छ। तर जो जसले यो हिजोको दिनमा चाहिँ मैले विभिन्न सङ्घ संस्था खोल्ने, हामी नारीको लागि यो गरिरहेको छौँ, नारीको लागि यो गरिरहेको छौँ भने यी दैचुरे कुरा जो गर्छ नि यस्तोको संस्था पनि त्यो बन्द गर्नुपर्छ र यस्ता संस्था चलाउनेहरूलाई चाहिँ लहट्नुपर्छ भन्छु म। ती यस्तालाई राख्ने होइन। यस्ता दैचुरेले गर्ने गरेर दैचुरे काम गरेर कहिले देश उँभो लाग्छ, कुनै नारीको हित हुन्छ? त्यो हिसाबले गर्दाखेरि यो दुई जिब्रे गर्ने कुरा गर्ने जो जो छन् यिनीहरूलाई यो संस्थाबाट निकालिनुपर्छ। जो जसले राम्रो काम गरेको छ त्यस्तो काममा चाहिँ फेरि हामीले साथ सहयोग पनि दिएर अगाडि बढ्नुपर्छ।
भनेपछि तपाईँको विचारअनुसार एकले अर्को कुरा काट्न मात्र आउनुभएको हो त उहाँहरू?
अब खै त कहाँ दुःख पर्दाखेरि देखेन भने त्यो बोलेको के मजा भयो त, मजा भयो त हो नि।
केही समय अगाडि त यतातिर यता
हामीले मिडियामा देख्यौँ, आम मिडियामा आएको छ, हामीले हेरेका छौँ। अहिले मिडियाहरूलाई सजिलो छ, हातमा सेकेन्ड सेकेन्डमा मान्छेको अपडेट आउँछ। अनि खै त कहाँ छ त आज सदिक्षा बहिनीको साथमा त्यहीँको वरिपरिको महिलादेखि यहाँ बोल्ने महिलाहरू त मैले एकजना पनि देखाएको छैन। हो, यहाँबाट मिडिया गएको छ, अरू ठाउँबाट मिडियाले सपोर्ट गरेको छ, मिडियाको भूमिकाबाट मिडियाले जस्ताको त्यस्तै त्यो प्रस्तुत गरेको छ, देखाइदिएको छ। आम महिला तपाईँले हिजोको दिनमा यहाँ ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुला मयु भन्ने, तपाईँको त्यो एकदम मयु भन्ने नाम चलेका महिलाहरू आज गएर तपाईँले सपोर्ट साथ दिएको तपाईँले देख्नु भएको छ, तपाईँको आँखाले देख्नु भएको छ। म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु, तपाईँले देख्नु भएको छ, देख्नु भएको छ भने मलाई एकचोटि देखाइदिनुहोस्, म उहाँलाई स्यालुट पनि गर्छु।
छैन छैन
तर यदि होइन भने यस्ता ठुल्ठुला भाषण, यस्ता ठुल्ठुला कुरा गर्न यहाँ जसलाई पनि आउँछ, बाँच्न जसलाई पनि आउँछ के ठुलो कुरा गर्न। यहाँ तपाईँको रिजल्ट काम चाहिएको, त्यो हिसाबले गर्दाखेरि यहाँ बाँच्ने होइन, ठुल्ठुलो कुरा गर्ने होइन, काम गर्ने हो। जसले तपाईँको राम्रो गर्छ त्यसको नतिजा राम्रै आउँछ, जसले गल्ती गर्छ त्यसको नतिजा गल्ती आउँछ। यहाँ त तपाईँको कस्तो भन्दाखेरि जसलाई त्यो हुन्छ नि, तपाईँको एउटा कुरा सानो कुरा भनौँ, या बाहिर नराम्रो गर्ने, मिडियामा आएर ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो भूमिका बाँध्ने, यस्ताका मात्र दिन देखेको छ। यस्ताका दिनहरू अब सकिँदैछन्, यिनीहरू आफै नाङ्गे झार हुन्छन्। यी जतिसुकै ठुलो कुरा गरे पनि यिनीहरूको भण्डाफोर गर्नुपर्छ। र यिनीहरूले जुन चाहिँ अहिले ती हामी बाहिर आएर त्यो समाजसेवा गर्छौँ, हामी ठुल्ठुला काम गर्छौँ, यो गर्छौँ भन्नेहरूलाई चाहिँ तपाईँको आम मान्छेले चिनिसकेका छन्, यिनीहरूलाई चाहिँ अब लखेट्नुपर्छ।
हस् त, धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।